दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। इन्सपेक्टर देवीप्रसाद पौडेलद्वारा बच्चा बोकेकी महिलामाथि लाठीचार्ज, चर्को आलोचनापछि छानबिन समिति गठन। कोरोना भाइरसका कारण नेपालको आर्थिक वृद्धि खुम्चने, पर्यटन व्यवसाय चौपट। गुठी विधेयक समेत समेटेर एकीकृत भूमि ऐन ल्याइँदै 284 बिघा जग्गा सरकारको नाममा फिर्ता। नेपालमा वर्षेनी 3 लाख महिलाले गर्भपतन गराउँछन्, 58% गर्भपतन असुरक्षित, गर्भपतनलाई नै अस्थायी साधनको रूपमा प्रयोग हुँदा समस्या। र विश्वका 49 देशमा सञ्चालित एमसीसी परियोजना 47 देशमा सम्पन्न, श्रीलङ्कामा अस्वीकार, नेपालमा विचाराधीन। समाचार सुरु गरौँ नेपालमा विवादित एमसीसी परियोजनाको प्रसङ्गबाट। नेपालमा विवादित एमसीसी परियोजना विश्वका 49 देशमा सञ्चालित छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको पूरा समाचार।
अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सञ्चालनमा रहेका 49 मध्ये 47 देशमा परियोजना सम्पन्न भएका छन्। एमसीसीको स्थापनापछि सन् 2005 देखि अफ्रिकाका 26वटा मुलुकसहित एसिया, युरोप र ल्याटिन अमेरिकाका राष्ट्रहरूमा एमसीसी परियोजना कार्यान्वयनमा आएको हो। नागरिक स्वतन्त्रताको अवस्था, पारदर्शिता, महिला तथा बालबालिकाका निम्ति लगानी, शिक्षामा लगानी, कानुनी राज्यको प्रत्याभूति लगायतका विभिन्न 20वटा सूचकहरूका आधारमा एमसीसी अनुदान दिने गरिन्छ। सबैभन्दा पहिले सम्झौता गरिएको अफ्रिकी राष्ट्र मदागस्कर सहित अफ्रिकी राष्ट्र मालीमा एमसीसी रद्द भएका छन्। एमसीसीले अहिलेसम्ममा सबैभन्दा ठूलो अनुदान तान्जानियालाई दिएको छ। यसपछि ठूलो अनुदान पाउनेमा मोरक्को र इन्डोनेसिया छन्। इन्डोनेसिया, मङ्गोलिया, मोरक्को, सेनेगल लगायत राष्ट्रहरूले एकपटकभन्दा बढी एमसीसी कम्प्याक्ट पाएका छन्। दक्षिण एसियामा नेपाल र श्रीलङ्काले मात्रै एमसीसी अनुदान पाएका छन्। श्रीलङ्काले एमसीसीको प्रस्तावित सहयोगलाई तत्कालका लागि रोक्का गरेको छ। श्रीलङ्काले एमसीसी बारे अध्ययन गर्न कोलम्बो विश्वविद्यालयका अर्थशास्त्र विषयका प्राध्यापक ललित श्रीगुनवारुवनको संयोजकत्वमा कार्यदल बनाएको छ। नेपालमा पनि एमसीसीको विषयमा चर्को विरोध भएपछि सत्तारूढ नेकपाका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा अध्ययन कार्यदल बनाएको थियो। कार्यदलले एमसीसीका केही बुँदाहरू संशोधन गरेर मात्रै पास गर्न सकिने सुझावसहित प्रतिवेदन बुझाएको छ।
एमसीसीको प्रसङ्गपछि नेपाली समाजमा भित्रभित्रै सल्किरहेको असुरक्षित गर्भपतनको प्रसङ्ग। नेपालमा 58% महिलाले असुरक्षित गर्भपतन गर्ने गरेको पाइएको छ। एकातिर आधुनिकता, अर्कोतिर परम्परागत सामाजिक सोच, अझ भनौँ एकातिर आवश्यकता, अर्कातिर बाध्यता। यिनै कारणहरूले नेपाली महिलाहरूको ज्यान जोखिममा छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
नेपालमा वार्षिक करिब 3 लाख जनाले गर्भपतन गराउने तथ्य सार्वजनिक भएको छ। तीमध्ये 58%ले असुरक्षित गर्भपतन गर्ने गरेका छन्। तथ्याङ्क अनुसार नेपालमा कुल मातृ मृत्युदरमध्ये 7% मातृ मृत्युदर असुरक्षित गर्भपतनको कारणले हुन्छ। सन् 2002 देखि नेपालमा गर्भवती महिलाको इच्छामा गर्भपतन गर्न पाउने व्यवस्था गरिएको थियो। गर्भपतन गर्न चाहने 16 वर्ष पुगेकी मानसिक सन्तुलन ठिक भएकी महिलाले आफ्नै मन्जुरीमा 9 हप्तासम्मको गर्भपतन गर्न सक्ने कानुनी व्यवस्था छ। पछिल्लो समय गर्भपतनलाई नै अस्थायी साधनका रूपमा प्रयोग गर्दा समस्या बढ्दै गएको चिकित्सकको भनाइ छ। वर्षमा 4 पटकसम्म गर्भपतन गर्ने गरेको तथ्याङ्क समेत सार्वजनिक भइरहेका छन्। समाजले गर्भपतनलाई लाज र इज्जतसँग जोड्ने गरेकाले अनाधिकृत औषधिहरूको सेवन पनि बढ्दो छ, जसले गर्दा धेरै महिलाको ज्यान जोखिममा पर्ने गरेको छ। स्वास्थ्यकर्मीहरू बाहेकले यस्ता औषधिहरू बिक्री वितरण गर्न नपाउने नियम भए पनि त्यसको प्रभावकारी अनुगमन हुन सकेको छैन। विश्वमा प्रत्येक वर्ष 2 करोड 50 लाख महिला तथा किशोरहरूले असुरक्षित गर्भपतन गराउने गर्छन्।
यो सामाजिक विषयवस्तुपछि अब भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको उपलब्धिको प्रसङ्ग। भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले आफ्नो मन्त्रालयका उपलब्धिहरू सार्वजनिक गरेकी छिन्। के के उपलब्धि हासिल गरिन् त मन्त्री अर्यालले, हेरौँ यो पूरा समाचार।
भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले सगरमाथाको उचाइ नाप्ने काम 90% सम्पन्न भएको जानकारी दिएकी छन्। शुक्रबार आफ्नो कार्यकालमा प्राप्त उपलब्धिहरूको विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले यस विषयमा जानकारी दिएकी हुन्। नेपालले पहिलो पटक आफ्नो जनशक्ति र स्रोत परिचालन गरेर सगरमाथाको उचाइ नाप्ने काम सुरु गरेको हो। पहिलो पटक नापनक्साको काम लाइडर नापी जस्ता अत्याधुनिक प्रविधिको प्रयोग गरिएको छ।
नेपालको नक्सा निर्माणका लागि बनेको प्रविधि टिमले सुझाव पेश गरेको र नापी विभागले बनाएको टिमले काम अन्तिम चरणमा पुर्याएको उनले बताइन्।
यो सगरमाथाको उचाइको मापनको निम्ति खर्च कति लाग्यो भन्ने कुरा त्यो नापी विभागसितै सोध्नु पर्ला, त्यो सबै म भन्न सक्दिनँ अहिले। जहाँसम्म के छ त परिणाम के छ भन्ने कुरा हो, प्रोसेसिङको काम हुँदैछ।
90% सकिएको छ।
प्रोसेसिङको काम 90% सकिया छ। अब बाँकी कामहरू सकेपछि के हो अवस्था भन्ने कुरा नै आउँछ।
सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापनका लागि मन्त्रालयले कानुन बनाएको र कार्यान्वयनको चरणमा रहेको छ। भूमि मन्त्रालयबाट अर्थ मन्त्रालयमा आयोग गठन आदेश पुगिसकेको उनले जानकारी दिइन्। सरकारले 284 बिघा जग्गा सरकारको नाममा फिर्ता लिएको मन्त्री अर्यालले बताइन्। 284 बिघा 5 कट्ठा 15 धुर जग्गा सरकारले फिर्ता आफ्नो नाममा ल्याएको उल्लेख गर्दै मन्त्री अर्यालले नेपाल सरकारको नाममा कायम गर्न 13 बिघा 18 कट्ठा 1 धुर जग्गा रोक्का राखिएको बताइन्। हदबन्दी भन्दा बढी रहेको 10,192 बिघा जग्गा सरकारको नाममा कायम गर्न रोक्का राखिएको छ। त्यस्तै मन्त्री अर्यालले सहकारी ऐन संशोधनको तयारी रहेको पनि बताइन्। गुठी विधेयक समेत समेटेर एकीकृत भूमि ऐन ल्याउन लागि उनले बताइन्।
अर्को यो गुठी ऐनको सन्दर्भमा हामीले सरकारवालाहरूसित पटक पटक छलफल गऱ्यौँ। भोलि समस्या नआओस् भन्नको निम्ति एउटा सुझाव समिति बनाउने गरी मन्त्रालयले तयारी पनि गरेको छ। सरकारवालाहरूको बिचमा एउटा सुझाव समिति बनाउने र उहाँहरूबाट सुझाव लिएर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ। त्यो एकीकृत कानुन निर्माणको प्रक्रियामा छौँ, त्यसमा नै संलग्न गरेर यो चिज आउँछ।
अब विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको प्रसङ्ग। कोरोना भाइरसका कारण नेपालको पर्यटन व्यवसायमा ठूलो असर परेको छ। यी लगायतका कारणले सरकारले निर्धारण गरेको आर्थिक वृद्धि हासिल गर्न समस्या पर्ने देखिएको छ। हेरौँ यो पूरा समाचार। चीनबाट फैलिएको कोरोना भाइरसका कारण सरकारले लक्ष्य राखेको आर्थिक वृद्धि हासिल गर्न समस्या पर्ने देखिएको छ। नेपालको दोस्रो पर्यटकीय गन्तव्य चीनबाट आउने पर्यटकको संख्या ह्वात्तै घटेपछि सरकारले लक्ष्य राखेको 8.5% आर्थिक वृद्धि दर हासिल गर्न समस्या पर्ने देखिएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले दुई दिने तेस्रो अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय सम्मेलनको उद्घाटन गर्दै सरकारले राखेको लक्ष्य अनुसार आर्थिक वृद्धिदर हासिल गर्न समस्या पर्ने बताएका हुन्। कोरोना भाइरस फैलिएसँगै नेपालका विभिन्न ठाउँमा बुकिङ भएका होटलहरू धमाधम रद्द भएका छन्। होटल व्यवसायी संघ हानका अनुसार 60% होटल बुकिङ रद्द भएको छ। तर होटल संघका प्रथम उपाध्यक्ष विनायक शाह भने यो कुरा मान्न तयार छैनन्। चीनबाट पर्यटक नआए पनि बंगलादेश लगायतका मुलुकबाट पर्यटक ल्याउने प्रयास गरिरहेको उनले बताए। बैंकिङ विज्ञ अनलराज भट्टराईले कोरोना भाइरसका कारण आर्थिक वृद्धि हासिल गर्ने विषयमा स्वाभाविक रूपमा असर पर्ने बताए। चीनबाट आउने पर्यटकको संख्यामा आएको कमीका कारण मात्र नभई नेपाल र चीनबीच हुने व्यापारमा पनि असर परेकाले त्यसको असर अर्थतन्त्रमा पर्ने बैंकिङ विज्ञ भट्टराईको भनाइ छ। पर्यटन विभागले उपलब्ध गराएको गत जनवरी महिनाको तथ्याङ्क हेर्ने हो भने अधिकांश मुलुकबाट आउने पर्यटकको संख्या घटेका छन्। बोर्डका अनुसार चाइनिज ताइपेईबाट 19.2 बिन्दु प्रतिशतले पर्यटक घटेका छन्, तर चीनबाट भने 15.9 बिन्दु प्रतिशतले बढेको छ। जनवरीमा सबैभन्दा बढी श्रीलङ्काबाट आउने पर्यटकको संख्या घटेको छ। श्रीलङ्काबाट आउने पर्यटकको संख्या 55.4% बिन्दुले घटेको छ। त्यसैगरी नर्वेबाट 37.9, पोल्यान्डबाट 27, जापानबाट 26.5, थाइल्यान्डबाट 12.9, साउथ कोरियाबाट 10.4% बिन्दुले गत वर्षको जनवरीको तुलनामा यस वर्षको जनवरीमा पर्यटकको संख्या घटेको पर्यटन बोर्डले जनाएको छ। त्यसैगरी Bharat, Australia, France, Germany, Israel, Netherland, Switzerland, Sweden, UK, New Zealand, Canada, America लगायतका मुलुकहरूबाट आउने पर्यटकको संख्या पनि घटेको देखिएको छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। आज नेपाल प्रहरीका एकजना प्रहरी निरीक्षकको चर्को आलोचना भइरहेको छ। बच्चा बोकेकी महिलामाथि बल प्रयोग गरेपछि उनीमाथि गालीको वर्षा भएको हो। उनको विरोध चुलिएसँगै घटनाको छानबिन गर्न प्रहरीले समिति नै गठन गरेको छ। के हो त घटनाको वास्तविकता? हेरौँ यो पूरा समाचार।
सामाजिक सञ्जालमा शुक्रबार बिहानैदेखि एउटा भिडियो भाइरल भइरहेको छ। केहीले भिडियोबाट लिइएका फोटोहरू सार्वजनिक गर्दै नेपाली प्रहरीलाई गाली गरिरहेका छन् भने कतिपयले भिडियो सेयर गर्दै सम्बन्धित निकायलाई मेन्सन गरिरहेका छन्। भिडियोमा बच्चा लिएर अघि बढिरहेकी एक महिलालाई एक प्रहरी निरीक्षकले बलपूर्वक लौरोले कुटेको देखिन्छ। घटना बिहिबार दिउँसोको हो। घटनास्थल हो ललितपुरको भैँसेपाटी। यो घटना नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घर अगाडि भएको हो। पूर्व जर्नेल खत्रीसँग आफ्नो पुरानो सम्बन्ध रहेको भन्दै माला शाह नाम गरेकी एक महिलाले केही महिलालाई साथमा लिएर खत्रीको घर पुगेकी थिइन्। महिलाहरूको भिड देखेपछि खत्रीले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै घटनास्थल पुगेका प्रहरी निरीक्षक देवीप्रसाद पौडेलले ती महिलामाथि बल प्रयोग गरेका हुन्। यसरी कुटाई खाने महिला हुन् हेमा श्रेष्ठ। अहिले घटनाको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। घटनास्थलमा महिला प्रहरी समेत पुगेको भए तापनि पुरुष प्रहरीले बल प्रयोग गरेको भन्दै अहिले विरोध भइरहेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 2 मा कुनै महिलालाई पक्राउ गर्नु परेमा यथासम्भव महिला प्रहरीद्वारा पक्रन लगाउनु पर्ने व्यवस्था गरिएको छ। घटना बाहिरिएपछि प्रहरी निरीक्षक पौडेलमाथि प्रहरीले आन्तरिक छानबिन सुरु गरेको छ। घटनाको छानबिन गर्न ललितपुर प्रहरीले प्रहरी उपरीक्षक एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।